यस भिडियोमा रहेर म तपाईलाई 1000 सब्स्क्राइब चुट्कीमा गराएर देखाउने छु र लाइभ प्रुफ देखाउने छु कि तपाईले 1000 सब्स्क्राइब कसरी कम्प्लिट गर्नुहुनेछ भन्ने म पुरा डिटेल भिडियो लिएर आइसकेको छु। सदाको जस्तै यो भिडियोमा पनि तपाई मोटिभेट भएर जानुहुनेछ। यो भिडियो एन्डसम्म हेर्नुहोला, नभएसम्म तपाईले 1000 सब्स्क्राइब कम्प्लिट गर्न सक्नुहुने छैन। आजको यस भिडियोमा म तपाईलाई स्टेप बाई स्टेप कसरी चाहिँ 1000 सब्स्क्राइब कम्प्लिट गर्न सक्नुहुन्छ त तपाईले म पुरा जानकारी दिन आइसकेको छु। जानकारीमा अगाडि बढ्नुभन्दा पहिला चाहिँ एउटा सानो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र मिठो कमेन्ट चाहिँ लेख्न नबिर्सिनु होला। तपाईले कमेन्ट गरिदिनु भयो भने मलाई चाहिँ के हुन्छ त भने एकदमै मोटिभेट हुन्छु म पनि र मैले पनि तपाईको लागि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस र प्रयास गरिरहन्छु। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु यो रहेको छ, तपाईले फर्स्टमा चाहिँ 1000 सब्स्क्राइब कम्प्लिट कसरी गर्ने त एकदम इजी छ। 1000 सब्स्क्राइब कम्प्लिट गर्नको लागि मैले अर्को भिडियोमा चाहिँ 4000 घन्टा वाच टाइम कसरी कम्प्लिट गर्ने भन्ने भिडियो मैले तपाईलाई अवश्य पनि बनाएर दिनेछु। यस भिडियोमा चाहिँ 1000 सब्स्क्राइब कसरी तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ त भन्ने विषयमा एकदमै भिडियो यो लिएर आइसकेको छु। भिडियो तपाईले स्किप नगरिकन लास्टसम्म हेर्नु होला, किनभने तपाईले स्टेप बाई स्टेप तपाईले कुनै पनि स्टेप स्किप गर्नुभयो भनेपछि तपाईले 1000 सब्स्क्राइब तपाईले बिल्कुल पनि कम्प्लिट गर्न सक्नुहुने छैन यस भिडियोमा। आउनुहोस् म आजको विषयवस्तुतिर लग्नेछु। विषयवस्तुमा चाहिँ भन्नुभन्दा पनि पहिला चाहिँ के रहेको छ त, पहिला स्टेपमा र एउटा ट्रिक के छ त भन्दाखेरि तपाईले हरेक ठुला युट्युबरहरूको भिडियोको कमेन्ट बक्समा जानुहोस् र त्यहाँ गएर म नयाँ साथी जति पनि हुनुहुन्छ मलाई कमेन्ट अथवा मलाई सब्स्क्राइब गर्नुहोस्, म तपाईँलाई सब्स्क्राइब दिन्छु भन्नुहोस् होइन, यानि कि सोप फर सोप। तपाईले त्यो ठुला युट्युबरको भिडियोको कमेन्टमा गएर चाहिँ तपाईले यस्तो गर्न सक्नुहुन्छ, किनभने तपाईले यस्तो गर्दाखेरि चाहिँ कम्तीमा पनि 30 दिनमा एक महिनामा चाहिँ तपाईले 1000 सब्स्क्राइब कम्प्लिट गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ के छ त भने अर्कोमा चाहिँ के छ त युट्युबमा फेसबुकमा जानुहोस् अनि फेसबुकमा गइसकेपछि तपाईले पनि सेम त्यही गर्ने हो। तपाईको कुनै पनि एउटा युट्युबको ग्रुप खोल्नुहोस्, फेसबुकमा युट्युबको ग्रुप खोज्नुभयो भने पनि तपाईले त्यसमाबाट तपाईले वाच टाइम पनि बढाउन सक्नुहुन्छ र 1000 सब्स्क्राइबर तपाईले 30 दिन, 20 दिन, 10 दिनमा पनि तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ र 4000 घन्टा वाच टाइम कम्प्लिट गरेर तपाईले एकदमै कम्प्लिट गरेर तपाईले एकदमै पैसा कमाउन सुरु गर्नुहुनेछ। यो त रह्यो प्रपर 1000 सब्स्क्राइब कम्प्लिट गर्ने तरिका। अर्को कुरो त के छ त भन्दाखेरि तपाईले यति ठुलो मान्छेको अथवा ठुलो युट्युबरको कमेन्टमा ठुलो एउटा युट्युबको पेजमा जानुभयो र त्यहाँ सब फर सब गर्नुभयो भनेपछि कि तपाईलाई जेन्युन सब्स्क्राइब मिल्छ त? यदि तपाईको च्यानल डेड हुनुबाट कसैले पनि रोक्दैन, किनभने तपाईले यस्तो गर्नुभयो भनेपछि तपाईको च्यानलमा कुनै पनि किसिमले सब्स्क्राइबर बढ्दै बढ्दैन, किनभने तपाईको च्यानल उल्टो डेड हुन सक्छ। डेड कसरी हुन्छ भनेपछि मानव अब तपाईले कसैको च्यानलमा गएर कमेन्ट गर्नुभयो कि म तपाईलाई सब्स्क्राइब दिन्छु, तपाईले मलाई सब्स्क्राइब दिनुहोस्, सब फर सब गर्नुभयो, म त पहिलो प्रथम तपाईले सब्स्क्राइब गर्नुभयो अनि त्यसपछि उसले सब्स्क्राइब गरिदिन्छ। 2 देखि 3 दिनको भित्रमा त्यस्ता सब्स्क्राइबरले छोडेर जान्छन्। तपाईले छोडेर गइसक्यो भने के हुन्छ थाहा छ तपाईलाई? तपाईको भिडियोमा आएर उसले सिर्फ तपाईको भिडियो क्लिक गरेर मात्र तपाईलाई सब्स्क्राइब मात्र गर्ने हेतुले ऊ आएको छ, तपाईको भिडियो वाच गर्ने हेतुले त आएको छैन नि हो। तपाईको भिडियोमा त उसले कम्तीमा पनि तपाईले 1 देखि 2 मिनट 3 मिनटसम्म हेर्दैन भनेपछि तपाईको के हुन्छ त भन्दाखेरि त्यस्तो अवस्थामा युट्युबले यो सोच्छ कि यसको कन्टेन्टमा कुनै पनि तागत छैन, यसको कन्टेन्ट कुनै पनि राम्रो छैन, त्यही भएको हिसाबले गर्दाखेरि मान्छे त आउँछन्, क्लिक त हुन्छ, तर भने 1 मिनट 2 मिनट पनि हेर्दैनन् भनेर तपाईको च्यानललाई अथवा तपाईको भिडियोमा इङ्गेजमेन्ट पठाउन, रिच पठाउनुबाट बन्द गरिदिन्छ। त्यस्तो अवस्थामा के हुन्छ थाहा छ तपाईलाई? आउँदो दिनमा तपाईको भिडियो त्यस्तै अब मानौ तपाई sub for sub sub for sub sub for sub sub for sub गर्दै गएर तपाईको च्यानल ठुलो भयो, मानौ 2000 सब्स्क्राइब, 3000, 5000 सब्स्क्राइब तपाईको च्यानलमा भए। त्यसपछि चाहिँ तपाईले अब मानौ एउटा तपाईको ढङ्गको कन्टेन्ट छैन, ढङ्गको भिडियो छैन तपाईसँग राम्रो, अनि तपाईको निच छैन, एउटा कुन कन्टेन्टमा तपाईले काम गर्दै रहनुहुन्छ त्यो पनि थाहा छैन तपाईको लागि, अनि त्यसपछि मैले बनाइरहेको भिडियो र कन्टेन्ट के हो त्यो पनि थाहा छैन। जबसम्म तपाईले यस्ता सब फर सब गरेर समय बर्बाद गर्नुहुन्छ तबसम्म चाहिँ एउटा 5 मिनटको भिडियो बनाएर त्यसमा जानकारी दिएर एडिट गरेर चाहिँ तपाईले पब्लिस गर्न सक्नुहुन्छ। सर्वप्रथम के छ त सर्चेबल टपिक अनि त्यसपछि भाइरल टपिकमा भिडियो बनाउनु भयो भनेपछि तपाईले सब फर सब गर्नै पर्दैन। तपाईको भिडियो जति राम्रो लाग्छ अडियन्सलाई त्यति नै तपाईको सब्स्क्राइब बढ्ने। सब्स्क्राइब भन्दा पनि बढी के हो त भनेपछि तपाईको च्यानलमा भ्यू आउनु हो। तपाईको भिडियोमा तपाई 5 मिनटको भिडियो छ भने कम्तीमा पनि तपाईको 2.5 मिनटको भिडियो हेरिदिनु पर्यो के पब्लिकले। त्यही भएको यति 2.5 मिनट हेरिदिएन भने तपाईको के हुन्छ त भने क्लिक त हुन्छ, तर मैले भनिहालेँ भने क्लिक त हुन्छ, युट्युबले फेरि पनि बुझ्छ तपाईको भिडियो क्लिक भयो, एक दुई सेकेन्डमा तपाईको भिडियो छोडेर गयो भनेपछि युट्युबले सम्झिन्छ कि यसमा कुनै पनि एनर्जी छैन, यो भिडियोमा ताकत छैन, यो भिडियोमा। त्यही भएको हिसाबले गर्दाखेरि मान्छे आउँछन्, क्लिक गर्छन्, छोडिदिन्छन्, क्लिक गर्छन्, छोडिदिन्छन्। त्यस्तो च्यानल बिस्तारै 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 गर्दै गर्दै तपाईको 2000 5000 सब्सक्राइब तपाईँले सफर सब गरेर बनाउनुहुन्छ त्यति बेलासम्म तपाईँको च्यानल फ्रिज हुन्छ। त्यति बेला के हुन्छ त, जब तपाईँले कन्टेन्ट बनाउन सुरु गर्नुहुन्छ, भिडियो अपलोड गर्न सुरु गर्नुहुन्छ, जब तपाईँले मेहनत गर्न सुरु गर्नुहुन्छ, जब तक चाहिँ तपाईँको च्यानल चाहिँ फ्रिज भइसकेको हुन्छ। त्यसपछि चाहिँ तपाईँको भिडियोमा कुनै पनि तरिकाले भ्यू पनि आउँदैनन् र सब्सक्राइब पनि बढ्दैनन्। यो अवश्य पनि यो भिडियोबाट तपाईँले केही न केही जानकारी लिनुभएको छ होला। अवश्य पनि भिडियो राम्रो लाग्यो होला। भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अर्को एउटा नयाँ भिडियोमा भेट हुने बाचा गर्दै आजको लागि छुट्टिन्छौँ। जय नेपाल।